प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औ दाता ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण पाओ शरण शरण पाओ प्रभु भव भयहारी ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु जीवन सफल बनोस् प्रभु पद सेवा पाई ओम जय जगदीश हरे। गोविन्द भगवानको, भागवत भगवानको, समस्त पाण्डे परिवारको, कर्ताका समस्त पितृहरूको, कर्ताका समस्त इष्टमित्र परपाहुनाहरूको आजको आनन्दको, बूढानीलकण्ठ धामको दीग्दर्शक वाचन शिरोमणि हाम्रा श्रद्धेय गुरुवरको मुखारबिन्दबाट हामी कथा श्रवण गर्नेछौँ र मर्यादित ढङ्गले कथा श्रवण गर्नुभयो भने फल अवश्य प्राप्त हुनेछ।
जय हो, जय जय हो, जय हो, जय हो, जय
शान्त भएर कथा श्रवण गर्नुहोला। जय होस्।
जय हो। हरे राम जय राम। गजाननं भूतगणाधिसेवितं कपेतजम्बूफलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भगवत प्रेमी भक्तजन, यस महान यज्ञका सिद्धिदाता गणेश महोदय आदरणीय दाजु बाबुराम सापकोटाज्यू गणेशमा विराजमान हुनुहुन्छ र यसै नै उपवाचकको रूपमा रहनुभएका हाम्रा बाबु जो आजभन्दा 10 वर्ष अगाडि पनि उपवाचकमै हामीले पाएका थियौँ, आज पनि पाएका छौँ, नवीन हुमागाइ। यसरी नै यज्ञाचार्यको रूपमा रहनुभएका बद्री प्रसाद आचार्यज्यू अहिले यज्ञाचार्यमा वेद पाठ, चण्डी पाठ, पूजामा सहयोग, हवन सबैमा रहनुभएको छ। उहाँलाई पनि म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र मूलकर्ताको रूपमा यस महान यज्ञको प्रमुख कर्ता अत्यन्त धर्मात्मी, अत्यन्त मृदुभाषी र नियमबद्ध रहने, नियमलाई कहिले पनि नतोड्ने र धर्म भनेको के हो र नियम मानव भनेको के हो, मानवले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरालाई सदा मनमा हृदयङ्गम गर्दै अघि बढिरहनुभएका मेरा परम आदरणीय परम बाबा धर्मदत्त पाण्डेज्यू, उहाँलाई पनि म हार्दिक वन्दना गर्न चाहन्छु। भने माता श्री राधादेवी पाण्डेज्यू, उहाँलाई पनि म नमन गर्न चाहन्छु। उहाँका सुपुत्र धार्मिक, सामाजिक, बौद्धिक, आर्थिक हरेक पक्षमा अग्रसर रहनुहुने मेरो प्यारो भाइ पुष्पराज पाण्डेज्यूलाई पनि म हृदय साथ नमन गर्न चाहन्छु। र जुन उद्देश्यले यो पूर्ण यज्ञ लगाउनु भएको छ त्यो यज्ञले त्यो फल उहाँलाई प्रदान गरून्, उहाँको इच्छा परिपूर्ण होस् भनी भागवतको चरणमा, भगवतको रूपमा भागवत वाङ्मय मूर्तिको चरणमा वन्दना गर्न चाहन्छु। र यसै नै हाम्रा स्वरका ध्वनि भजनका पारखी मात्रै नभएर लोक क्षेत्रका तारा भनेर चिनिने र आधुनिक पनि उत्तिकै चाहिँ भजन कीर्तन र आधुनिक गायनमा पनि उत्तिकै अग्रसरमा रूपमा र सबैको सुपरिचित रूपमा रहनुभएका राष्ट्रिय कलाकार दिन चाहन्छु दिनेश बलम्पाकीज्यू। बाँसुरीको रूपमा रहनुभएका महेन्द्र बराल, जो आदरणीय दाजु टिकाराम ढकालज्यू अहिले प्यारमा हुनुहुन्छ। हाम्रा शिव भाइ अहिले मादलमा हुनुहुन्छ।
ढोलक लिएर बस्नु भएको छ र श्रीराम थापा जहाँ जसरी पनि हेर्ने व्यवस्था मिलाउनु हुने, दिव्य दर्शनबाट पाल्नुहुने, दिव्य दर्शन टेलिभिजनबाट पाल्नुहुने भाइ विनोद महर्जनज्यू, सगुन सिग्देलज्यू यहाँका एडिटर पनि हुनुहुन्छ। उहाँ यो टेलिभिजनकै अत्यन्त मिठो एडिट गर्नुहुन्छ उहाँले। उहाँलाई पनि अत्यन्त राम्रो मिठो हेरिरहनु जस्तो मेरा कैयौँ भजन उहाँले चाहिँ गर्नुभएको छ। उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु सगुन सिग्देलज्यू। यसरी नै वरुण गोतामेज्यू पनि भर्खरै पाल्नुभएको छ, उहाँलाई पनि हृदय साथ धन्यवाद व्यक्त गर्न चाहन्छु भने।
सूर्य हरिहर भवानी जय दुर्गे, लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे। हे लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे, लम्बोदर गणपति श्री सूर्य हरिहर भवानी जय दुर्गे।
हरे हरे हर भवानी जय दुर्गे, हरे हर हर भवानी जय दुर्गे। हरि राम सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु।
सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु,
सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु।
लैजानु सूर्य भानु दिव्य धाममा लैजानु,
ए भानु दिव्य धाममा, सूर्य भानु दिव्य धाममा लैजानु, लैजानु।
लैजानु। हरे
तुष्ट ऋषि भन्ने अति ज्ञानी थिए, संज्ञा भन्ने छोरी सूर्यलाई नै दिए। हो सूर्य भानु दिव्य धाममा लैजानु,
सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु,
सूर्य भानु दिव्य धाममा लैजानु।
सूर्य भानु दिव्य धाममा लैजानु, सूर्य भानु दिव्य धाममा लैजानु,
समादरणीय भगवत प्रेमी भक्तजन, भर्खरै यस महान यज्ञमा हाम्रा सम्धि सम्धिनीज्यूहरूको पनि आगमन भएको छ। उहाँलाई हामी हार्दिक। नदीको किनारमा पारी पारी आइरहने बेलामा एउटा लास रहेछ अथवा एउटा मुढो भन्ठाने त्यसले, दाउराको मुढो है त। जब त्यो दाउराको मुढो चाहिँ भनेर उसले टेकेर त्यहाँमाथि टेकेर गयो, मेरो परमात्मा जब टेकेर पारी गएको थियो र फर्केर हेर्दा यो के रहेछ भनेर जब रात रात जाँदा उज्यालोमा हेर्दाखेरि त आफ्नै छोरा रहेछन्। अनि यसै बेलामा अत्यन्त चिन्तित भएर, हा पुत्र, हा छोरा, तिमी गयौ, यत्रो लडाइँमा तिम्रो मृत्यु भयो, म किन बाँचेँ, मेरा सारा मरे, आज मेरो दुर्गति भयो भने जब रुँदै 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 रहिरहेको बेलामा त्यसै बेलामा जब अश्वत्थामा ऋषि घुम्दै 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 कहाँ आए त भन्दा उनी दुर्योधन भएको ठाउँमा आए। जब दुर्योधन भएको ठाउँमा आएर अश्वत्थामालाई अब दुर्योधनले निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा तपाईँ त अष्ट चिरञ्जीवी मध्येमा एउटा चिरञ्जीवी अश्वत्थामा हो। चिरञ्जीवी कतिवटा छन्? आठवटा। आठ मध्येमा एउटा तपाईँ पनि हो प्रभु। र यस्तै प्रकारले प्रभु परमात्मा अष्ट चिरञ्जीवी मध्येमा एउटा अश्वत्थामा पनि हुन् है। र यी अश्वत्थामा कसरी नाम रह्यो त भन्दा यी जन्मँदाखेरि घोडाको आवाज निकालेर रोएको हुनाले, अश्व भनेको घोडा, घोडाको आवाज निस्केको हुनाले यिनको नामै के रह्यो? अश्वत्थामा। र यस प्रकारले नै अश्वत्थामा गइसकेपछि दुर्योधनको अलिकति मन पलाएर चरणमा ढोक गर्दै निवेदन गर्छ, प्रभु परमात्मा तपाईँ अष्टचिरञ्जीवी मध्येमा एक भएको होला र मेरा सम्पूर्ण खलक मरेको तर पाँचै पाण्डवतिर कोही पनि नमरेको कारणले म अत्यन्त दुखी छु मेरो परमात्मा। त्यसै कारणले तपाईँले पाँचवटा भाइको टाउको टेकेर टाउको काटेर ल्याएर मलाई बुझाइदिनु भयो भने तपाईँलाई राजा बनाइदिउँला, बरु म मन्त्री भए नि हुँला। महाराज हे अष्टचिरञ्जीवी, तपाईँको चरणमा म वन्दना गर्न चाहन्छु भनेर जब दुर्योधनले गुरुको चरणमा यस्तै प्रकारले निवेदन गरी आफ्नो चाहिँ औँलो काटेर रगत अश्वत्थामाको निधारमा तपाईँको विजय होस् भनेर जब अश्वत्थामाको निधारमा टीका लगाइदियो रगतको, के को भन्दा रगतको। दुर्योधन भनेको के हो त भने दुरुपयोग, धनको दुरुपयोग जसले गर्छ त्यसलाई के भनिन्छ? दुर्योधन। धन दुई प्रकारका हुन्छन्, एउटा क्यास गर्ने धन, अर्को ज्ञान। ज्ञान पनि सबैभन्दा ठुलो धन हो। जसले ज्ञानलाई बुझ्दैन, ज्ञानलाई दुरुपयोग गर्छ, त्यो के हो? दुर्योधन। र यस्तै प्रकारले जब त्यो दुर्योधनले यसरी पठाएपछि धन्य छ मेरो परमात्मा, जसरी पनि मारेर ल्याउनेछु भनेर एउटा साथी साथ अश्वत्थामा चाहिँ गएका थिए। त्यो कहाँ गए? पाँचै पाण्डवलाई शिर छेदन गर्नको निमित्त गएका थिए। तब अघिल्लै दिनमा श्रीकृष्ण चन्द्र भगवानले निवेदन गर्नुभयो, पाँचै पाण्डवको परमा भन्नुभएको थियो, प्रभु परमात्मा सुन्नुभएछ महाराज, आज तपाईँले लडाइँको विजय दिन अत्यन्त खुसी, 18 18 दिनसम्म लडाइँ गरेर आज सबैलाई ध्वस्त पार्नुभएको अत्यन्त खुसियालीमा तपाईँहरू हामी यहाँ बस्ने होइन, तपाईँ हामी त विजयको जुलुस, विजय जुलुस, विजय निकाल्दै जानुपर्छ, अन्यत्र गएर बस्नुपर्छ भनेर जब यस्तै प्रकारले निवेदन गरेपछि महाराज कहाँ जाने भन्दा रमाइलो गर्ने कुनै ठाउँमा जाउँ भनेर चाहिँ पाँच भाइ पाण्डवलाई भगवान् श्रीकृष्णले लिएर जाने विचार गर्नुभयो। भगवानको लीला कसले बुझ्न सक्छ र प्रभु परमात्मा रे जयराम हरे हरे, को बुझ्न सक्छ र कृष्ण लीला पर, को बुझ्न सक्छ र कृष्ण लीला पर,
को बुझ्न सक्छ र कृष्ण लीला अपार, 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 अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार,
को बुझ्न सक्छ र कृष्ण लीला अपार।
को बुझ्न सक्छ र कृष्ण लीला अपार, को बुझ्न सक्छ र कृष्ण लीला अपार, अपार हरे।
यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान श्रीकृष्णको लीला महिमा अपार, कसैले पनि बुझ्न नसक्ने। त्यसै कारणले जब पाँच भाइ पाण्डवको परामा के भयो त भन्नुहुन्छ भने पाँच भाइ पाण्डवलाई लिएर जानुभयो भगवान श्रीकृष्णले भगवान शिव शङ्करलाई बोलाएर भन्नुहुन्छ, आज यो पाँचै पाण्डवको घरमा तपाईँले हेर्नु सहित प्रभु, मैले पाँचै पाण्डवलाई लिएर जानेछु भनेर जब श्री कृष्णचन्द्र भगवानले उनै शिवशङ्कर भोलेनाथको चरणमा निवेदन गरी बक्स्यो। अनि यसै प्रकारमा शिवले के गर्नुभयो, पाँचै पाण्डवको गृह कुरेर बस्नुभयो। अनि हनुमान पनि अप्रत्यक्ष रूपमा पाँचै पाण्डवको पछि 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 जानुभयो भगवान श्रीकृष्ण र हनुमान। अनि जब अश्वत्थामा माराचु भनेर गएका थिए त्यसै बेलामा यतापट्टि प्रभु द्रौपदी माताले ती पाँच भाइ पाण्डव आफ्ना श्रीमान सुत्ने कोठामा छोरालाई ल्याएर सुताए कि त्यही मौकामा के भयो त भन्नुहुन्छ नि, पाँच भाइ पाण्डव हुन् भनेर जब मार्नको निमित्त अश्वत्थामा गएका थिए, जाँदाखेरि त द्वारमा द्वार पाल्याउने प्रभु परमात्मा भगवान शिव भएर बसेका। प्रभु भगवान शिवले चाहिँ भित्र जान नदिएपछि भगवान शिवको आराधना गर्नुभयो। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुरजिससङ्गवन्यनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवशङ्करं। यसरी उनी प्रभु परमात्मा भगवान शिवको आराधना गर्ने बक्सियो। हरे राम, उनै शिवजीको, उनै शिवजीको बाको छलनाको माला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। हे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
हे हे नाको माला बाको छाला चन्द्रमाको,
हे नाको माला बाको छाला चन्द्रमाको टिको।
छाला चन्द्रमा। यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान उनी शिवशङ्कर भोलेनाथको चरणमा परेपछि भगवान आशुतोष, भगवान शिवलाई के भनिन्छ? आशुतोष। उत्तिखेर रिसाउने, उत्तिखेरै खुसी हुने। तपाईँ हामी रिसाउन पनि बेर लाउँछ, खुसी हुन पनि बेर लाउँछ, तर भगवान यस्तै प्रकारले प्रभु परमात्मा सारे र यस्तै प्रकारमा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। भगवान शिवले भन्नुहुन्छ, किन आउनुभएको प्रभु अस्वस्थामाजी भन्दा, मलाई केही काम छैन मेरो भगवान, तर एउटा कुरा हजुरको चरणमा निवेदन गरेँ, मलाई भित्र जान दिइबक्सो सही भनेपछि भगवान खुसी हुनुभयो, हुन्छ भित्र जानुहोस् भनेर जब भित्र गइसकेपछि र यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। जब यसै बेलामा अनि भित्र गएको त पाँच भाइ पाण्डव र पाँच भाइ पाण्डवको छोरा भन्ने उनले चिनेनन्, यिनै पाँच भाइ पाण्डव हुन् भनेर च्वाट च्वाट चाहिँ टाउका काटेर ल्यायो। आधा रातमा ल्याएर जब दुर्योधनलाई बुझायो, दुर्योधनले छाम्दै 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 गयो प्रभु परमात्मा सुनिबस्छ महाराज प्रभु परमात्मा। यसै बेलामा जब दुर्योधन अत्यन्त प्रसन्न हुनुभयो, धन्य छ ऋषि, आज यस्तै प्रकारमा प्रभु परमात्मा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। लौ त मेरो भगवान, लौ त मेरो प्रभु परमात्मा। अनि छाम्दै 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 गएको थियो, तर उज्यालो पनि भयो। उज्यालो भइसकेपछि त पाँच भाइ पाण्डवका टाउका रहेनछन्, टाउका कसो रहेछन्? छोराका। यसै बेलामा दुर्योधनले भन्छ, अरे प्रभु गुरुदेव, मैले त पाँच भाइ पाण्डवका टाउका ल्याउने भएको, तर छोराका टाउका ल्याउनु भयो, तपाईँले ठुलो गल्ती गर्नुभयो। जे भए पनि हाम्रा यो वंश हुन्, हामी मरिसकेपछि तर्पण दिने पिण्ड दिने नै हुन्। अरू सारा ध्वस्त भए त बाँचेका थिए, तैपनि यिनलाई पनि काटेर ल्यायौँ, म अत्यन्त दुःखी छु भनेर त मेरो प्रभु परमात्मा महाराज अत्यन्त दुःखी भए प्रभु भोलि अब कसले श्राद्ध गर्ला, कसले तर्पण गर्ला, कसले तीर्थ व्रत गर्दैला, मेरो परमात्मा यी पाँचै पाण्डवलाई किन, यी पाँचै पाण्डवका पुत्र किन मार्यो भनेर अत्यन्त दुखी हुँदै चिन्तामा चाहिँ दुर्योधनको मृत्यु भयो। यसैले दुर्योधनको मृत्यु कहाँ लेखिएको थियो भने श्राप यस्तो थियो, तिमीलाई जहिले हर्ष र शोक एकैचोटि पर्छ र त्यही बेलामा तिम्रो मृत्यु हुनेछ भन्ने श्राप परेको कारणले आज दुर्योधन पहिला पाँचै पाण्डव मरे भन्ने खुसी भयो, तर पछि हेर्दै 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 जाँदा पाँचै पाण्डव रहेनछन्, उनका छोरा रहेछन् भनेर दुखी भयो र हर्ष र शोक एकैचोटि परेको हुँदा दुर्योधनको के भयो? मृत्यु भयो।